हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज तपाईँहरूलाई मैले के दृश्य देखाइरहेको छु हेर्नुहोस् त। ओ my God, हाम्रो गाउँघरमा कुँडे कत्रो हुन्थ्यो। यो कुँडे चाहिँ ठुलो कुँडे छ है। यसले त धेरैजनालाई दही दुधहरू खुवाउन मिल्छ। त्यस कारणले गर्दाखेरि यो दुध चाहिँ यहाँनिर यो दुध हो, टक्क नझुक्किनु होला। हेर्नुहोस् त, ठुलो कुँडे छ यहाँ। कुँडे देख्दैमा तर्सिनु होला। ठुलो कुँडेमा धेरैजना पाल्नुपर्छ, किनकि काठमाडौँमा धेरैजना पाल्नुपर्ने हुन्छ। त्यो कुँडेमा नअटेर यो कुँडेमा पनि दुध तताइरह भुटिरहनु, दुध त यहाँ तताएको भन्दा पनि भुटे जस्तो देखिँदो रहेछ। यसपछि हेर्नुहोस्, यो चाहिँ यो हो। यो मैले अलिकति रमाइलो गरे तापनि यो चाहिँ म एउटा काभ्रे के थियो नाम?
काभ्रे शुभकामना।
काभ्रे शुभकामना दुध डेरी उद्योगमा छु। तपाईँहरूलाई चाहियो भने काभ्रे डेरी शुभकामना उद्योगलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ विभिन्न तरिकाबाट चाहिँ यहाँनिर प्रशोधनहरू भइरहेको छ। एकदमै हेल्दी दुध चाहिएमा चाहिँ तपाईँहरू यो ठाउँमा सम्पर्क गर्नुहोला। यहाँ हेर्नु, अत्याधुनिक मेसिनबाट चाहिँ यसरी हुन्छ। हो my God, ल हेर्नु यहाँ पनिरहरू हो।
नौनी।
ए नौनी हो, नौनी मात्र हेर्नुहोस् त, नहुने होइन कि नहुने है, नौनी।
नौनी हजुर।
नौनीलाई यसरी स्टोराइज गरेर एकदम हेल्दी छ होइन सर? 100%, 100% यहाँनिर कुनै कम्प्लेन छैन।
एकदम 100%। छैन,
कम्प्लेन भयो भने तपाईँको र मेरो दुईजनाको गाला फुट्छ नि फेरि।
एकदम।
ठिक छ, तपाईँहरू चाहिएमा चाहिँ यो डेरीमा सम्पर्क गर्नुहोला। हो my God, बत्ती बलोहरू झलल। दुधहरूलाई चाहिँ यसरी स्टोर गरेर यो चाहिँ प्याकेट कति आधा आधा लिटरको हो, आधा र एकको नौनी मात्र।
आधा र एकको।
अनि यतापट्टि के छ सर?
यतापट्टि दही छ।
दहीलाई पनि हामी बिस्तारै देखाउँदै पनि छौँ अलिकति। यो ठाउँलाई चाहिँ भिजिट गर्नुको लागि यो चाहिँ ठ्याक्कै नेपाल टारनेरी रहेको ठाउँमा चाहिँ दहीलाई स्टोरेज गरेको। यो चाहिँ के हो? पनिर।
पनिर, यो चिज माथि।
नाइस चिज हेर्नुहोस्, चिज बिज भन्छ नि, टेस्टको राजा हो यो होइन, दही दुधको राजा हो चिज भन्छ। धेरै लगानी धेरै मेहनत गरेर पौरख गर्नुभएका हाम्रा साथीभाइहरूलाई दाजुभाइहरूलाई एकदमै बधाई छ। दहीहरूलाई स्टोर गरेको यो चाहिँ भोलिलाई पठाउनुलाई कोल्ड स्टोरै रहेछ है यो त, कोल्ड रुम रहेछ।
एकदम भोलिको लागि अहिले दही हालेको कोल्ड रुममा।
ओके, गर्मी हो भने यहाँनिर आएर फ्यासै एकछिन बस्यो भने शीतल हुनेछ। यो अत्याधुनिक तरिकाबाट चाहिँ यहाँ भइरहेको छ, निर्माण कार्यहरू भइरहेको छ। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। नौनी देख्दै मात्रै ओ my God, कस्तो दामी तरिकाले यार। हेर्नुहोस् है त, यहाँनिर टच चाहिँ हामीले गर्न मिल्छ है। यतिको त प्लास्टिकै हो, प्लास्टिकै सेफ छ एकदमै।
प्लास्टिक छ।
सुरक्षित र राम्रो मिठो दही दुध खान परेमा हजुरहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ अत्याधुनिक मेसिनबाट यहाँनिर के छ?
यहाँ खाली छ यसमा।
खाली छ होइन,
यसमा यही नौनी छ अलिकता।
नौनी अलिकति पनिर हो,
चिज मजाला चिज भन्छ यसलाई।
चिज हो। वा ल हेर्नुहोस् त, यहाँ यस्तो तरिकाले मेहनत गरेर हाम्रो पौरखी काभ्रेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम बधाई छ। तपाईँहरूको पौरखलाई चाहिँ यहाँ उच्च ठाउँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई म विस्तृत रूपमा चाहिँ अर्को भिडियोमा पनि आउने नै छु। मुख्य कुरा मलाई यो दुधको कुँडे ठिक लाग्यो क्या, यो मन पर्यो। अब यसबाट के भन्नु सर, दुध तताएर के गर्ने हो?
यो 5 साइकल तताएर चिसो बनाउनु मात्रै।
हजुर, चिसो बनाउने हो। चाँडै नै हाम्रो एउटा नयाँ भिडियो आउँछ, तपाईँहरू हेर्।